बिहिबारदेखि काठमाडौँमा आयोजना हुने भनेको आइसिसी विश्वकप लिग 2 का खेलहरू अनिश्चितकालका लागि स्थगित भएपछि नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरू घरेलु क्रिकेटमा व्यस्त हुने भएका छन्। नेपालमा केही दिनपछि जय ट्रफी फाइनल, प्रधानमन्त्री कप र कोशी प्रदेश लिग जस्ता प्रतियोगिताहरू सञ्चालन हुँदैछन्। नेपाली क्रिकेटको मेरुदण्ड नै घरेलु क्रिकेट हो। घरेलु क्रिकेटमा जति धेरै व्यस्त भयो खेलाडीलाई त्यति धेरै नै फाइदा हुन्छ। उक्त प्रतियोगिताहरूबाट कयौं प्रभावशाली खेलाडीहरू उत्पादन हुने गर्छन्। प्रधानमन्त्री कप नेपाली क्रिकेटको सबैभन्दा ठुलो घरेलु प्रतियोगिता हो। घरेलु प्रतियोगिताहरू जुनियर खेलाडीका लागि मात्र होइन, राष्ट्रिय खेलाडीका लागि पनि महत्त्वपूर्ण छ। यसैबीच आजको यस भिडियोमा नेपालले खेल्ने घरेलु प्रतियोगिताहरूको खेल तालिकाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
सबैभन्दा पहिला जय ट्रफी पुरुष एलिट कपको फाइनल खेल आयोजना हुँदैछ। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनका कारण जय ट्रफीको फाइनल खेल केही दिनका लागि स्थगित गरिएको थियो। तर मंगलबार क्यानले फाइनल खेलको नयाँ मिति सार्वजनिक गरेको छ। क्यानका अनुसार जय ट्रफी 2082 को फाइनल खेल 17 देखि 19 मार्चसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट स्टेडियममा हुनेछ। यसपालि प्रतियोगिताको फाइनल खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब प्रवेश भएका छन्। प्रतियोगितामा पुलिसले 3 खेल खेल्दा 2मा जित तथा 1मा हार बेहोरेको थियो। त्यस्तै त्रिभुवन क्लबले 3 खेल खेल्दा 1मा जित तथा उसको 2 खेल ड्र भएको थियो। त्यस्तै प्रधानमन्त्री कप र कोशी प्रदेश लिग आयोजना हुने मिति भने जुध्ने भएको छ। क्यानले मंगलबार सार्वजनिक गरेको प्रधानमन्त्री कपको तालिका अनुसार दुवै प्रतियोगिता 11 मार्चदेखि सञ्चालन हुनेछन्। तर कोशी प्रदेश लिग भने केही पछि सार्ने अनुमान गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार यसपालि पीएम कप प्रतियोगिताका खेलहरू काठमाडौँ र मध्य प्रदेशमा रहेको जनकपुर र पर्सामा हुनेछन्। प्रतियोगिताका सुरुवाती खेल भने किर्तिपुर स्थित त्रिवी क्रिकेट स्टेडियम र मूलपानी क्रिकेट मैदानमा हुने तालिका छ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहनेछ। प्रधानमन्त्री कप 2026 को पहिलो खेलमा कोशी प्रदेश र मध्य प्रदेश तथा दोस्रो खेलमा लुम्बिनी र कर्णाली बीच प्रतिस्पर्धा हुनेछ। प्रधानमन्त्री कप सञ्चालन भइरहँदा समर्थकहरूमा पनि उत्साहको माहौल छ। त्यस्तै फागुन 21 गतेदेखि नै सुरु हुने भनेको कोशी प्रदेश लिगमा 7 टोलीको सहभागिता रहनेछ। यो लिगलाई पनि नेपालमा उदाउँदो लिगको रूपमा हेरिएको छ। प्रतियोगितामा कयौं चर्चित राष्ट्रिय खेलाडीहरू पनि अनुबन्धित भएका छन्। कोशी प्रदेश लिग नजिकै गर्दा समर्थकहरूमा खुसीको माहौल छ। यी विभिन्न प्रतियोगितापछि मात्र नेपाली राष्ट्रिय क्रिकेट टोली अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किनेछ। तपाईलाई के लाग्छ, घरेलु प्रतियोगितापछि राष्ट्रिय खेलाडी सुधारेको प्रदर्शन गर्न सक्लान् त?